सबैलाई बारकमोर। अप्रिल 12 चैत 30 गतेका दिन प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभएको उहाँको पुनरुत्थानको दिन अथवा ईस्टर सन्डे भएको कारणले गर्दा एउटा सानो इस्टरको बारेमा एउटा जानकारी यहाँहरूको अगाडि ल्याउन चाहन्छु। ध्यानसँग सुन्नुहोला। परमेश्वरको वचनमा मत्तीको किताब 24 को 1 देखि 7 र पहिलो कोरिन्थी 15 को 3 देखि 7 लाई तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँनिर इस्टरको बारेमा केही विवरणहरू दिएको छ। ईस्टर किन मनाउने भन्ने बारेमा म यहाँहरूलाई भन्न चाहन्छु। नयाँ जीवन जसले पाएको छ, नयाँ जीवन पाएकाहरूले ईस्टर मनाउनुपर्छ र इस्टरको महत्त्व चाहिँ तिनीहरूलाई हुन्छ जसहरूले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेका छन्। इस्टरको दिन बेलुका चाहिँ मानिसहरूले आफ्नो घरमा, चर्चहरूमा मोमबत्तीहरू बाल्ने एउटा परम्परा पनि छ र इस्टरको दिन प्रभुभोज पनि गरिन्छ, प्रभुभोज गर्ने गरिन्छ। येशू ख्रीष्ट जीवित हुनुहुन्छ भनेर ईस्टर मनाइन्छ, उहाँ बौरी उठ्नुभयो भनेर मनाइन्छ। इस्टरलाई पुनरुत्थानको दिन पनि भनेर भनिन्छ। मानव इतिहासमा आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो। न योभन्दा अगाडि कोही बौरेर उठेको थियो, न अहिले कोही उठ्दैछन्। त्यसैले हामी सबैले मर्नुभन्दा अगाडि येशूलाई विश्वास गर्नुपर्छ कि हामी मरेपछि जसरी येशूको पुनरुत्थान भयो त्यसरी हाम्रो पनि हुनेछ भनेर र साथसाथै पुनरुत्थान भएपछि हामी स्वर्गमा जानेछौँ भनेर हामीले ईस्टर मनाउनुपर्छ। म एउटा बाइबलको खण्ड पाठ गरेर यहाँलाई सुनाउँछु। पहिलो कोरिन्थीको किताब 15 को 3 देखि 8 मा यसरी लेखेको छ, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा पुनर्जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ देखा पर्नुभयो, जसमध्ये धेरैजसो अहिलेसम्म छँदैछन् र कोही कोही सुतिसकेका छन्। त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो। सबैभन्दा अन्त्यमा असमयमा जन्मेको मानिस कहाँ जस्तो म कहाँ पनि देखा पर्नुभयो। येशू बौरी उठ्नुभएको प्रमाण यहाँ छ। प्रियहरू, आजभन्दा 2000 वर्ष अगाडि यरूशलेममा येशू ख्रीष्ट चिहानबाट बौरी उठ्नुभयो। तत्कालीन समयको इतिहास अनुसार इजरायलमा 30 देखि 40 लाखसम्मको हाराहारीमा मानिसहरू बस्ने गर्दथे। 40 लाख मानिसको अगाडि एउटी स्त्री चिच्याई चिच्याई भन्दै थिइन्, उहाँ चिहानबाट बौरी उठ्नु भएको छ, येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। सबैभन्दा ठुलो प्रमाण चाहिँ उहाँको रित्तो चिहान हो। प्रियहरू, उहाँ बौरी उठेको सबैभन्दा ठुलो प्रमाण त्यही हो। र रोमी शासकहरूले यो सत्यलाई दबाउन खोजेका छन्, तर उनीहरूले सकेनन्। सोभियत युनियनहरूले यो प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको कुरा दबाउन खोजे, तर सकेनन्। धेरै शासकहरूले यो सत्यलाई दबाउन खोजे, तर सकेनन्। येशू ख्रीष्ट बौरी उठ्नु भएको सबैभन्दा ठुलो प्रमाण उहाँको रित्तो चिहान हो, जो अहिले पनि छँदैछ। यो चिहान आजसम्म इजरायलमा तपाईँले गएर हेर्न भेट्न सक्नुहुन्छ, छँदैछ। आज हामी त्यही कुराका साक्षी छौँ, यसकै बारेमा हामी साक्षी दिन्छौँ। योभन्दा अरू धेरै भरपर्दा प्रमाणहरू पनि छन्, जुन प्रमाणहरू हेरेर या सुनेर आज तपाईँको विश्वास अझै धेरै बढेर जाओस् भनेर मैले कामना गर्छु। येशू प्रभु बौरी उठ्नुभएका प्रमाणहरू यस प्रकार छन्। पहिलो प्रमाण मत्तीको किताब 28 अध्यायको तपाईँले 14 र 15 पदमा पाउनुहुन्छ। त्यहाँ फरिसीहरू छन्, फरिसीहरू नै प्रमाण भएका छन्। त्यहाँ पढ्दा तपाईँले थाहा पाउनुहुन्छ, फरिसीहरूले पहरेदारहरूलाई पैसा दिएर येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको होइन भन भनेर लगाएका छन्। त्यो पहिलो प्रमाण हो। दोस्रो प्रमाण चाहिँ अर्माथियाका युसुफ छन्, जसले चाहिँ आफ्नो चिहानमा आफूलाई लगेर राखे, आफ्नो चिहानमा येशूलाई लगेर राखे। येशू बौरी उठ्नु भएको तेस्रो प्रमाण चाहिँ अझै ठुलो छ। येशू ख्रीष्टको समयमा येशूलाई विश्वास नगर्ने महान यहुदी इतिहासकारक फ्लाभियस जोसेफस भन्ने हुनुहुन्थ्यो। फ्लाभियस जोसेफसको ट्रान्सलेटेड बाई विलियम विस्टन भन्ने इतिहासको पुस्तक तपाईँले हेर्न सक्नुहुन्छ। उनले इस्वी सम्बत 93 एडीमा उनको इतिहासको पुस्तकमा यो कुरा लेखेका छन्।
यो मैले तपाईँलाई बनावटी कुरा गर्दै छैन। चौथो प्रमाण चाहिँ त्यो समयका डाक्टर इतिहासकारक लुकाले लेखेका छन्। उनले इतिहासको पुस्तक प्रेरितको किताब 2 अध्यायको 1 अध्यायको 2 पदमा यसरी लेखेका छन्, उहाँले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लगिनु भएको दिनसम्मका सबै कुरा त्यस पुस्तकमा लेखिएका छन्। लुका तत्कालीन समयका जान्ने मान्ने मानिस थिए, उनी इतिहासकार थिए, उनी डाक्टर थिए। उनले येशूको पुनरुत्थानलाई स्वीकार गरे। अब तपाईँ के गर्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ, यो तपाईँको कुरा हो। पाँचौं प्रमाण चाहिँ संसारकै सबैभन्दा ठुलो, संसारले स्वीकार गरेको 16औं शताब्दीको अगमवक्ता, फ्रान्समा जन्मेका भविष्यवक्ता नोस्ट्राडामस हुन्। उनले येशूलाई विश्वास गरेका त थिएनन्, तर उनले मर्ने बेलामा आफ्नो परिवारलाई यसो भने, म मरेपछि मलाई बाकसमा हालेर नसुताउनु, बाकसमा हालेर चियानमा ठाडो पारेर गाड्नु, ताकि येशूको आगमनमा सुताएको ठाउँबाट मलाई उठ्न ढिलो हुन्छ, सबैभन्दा छिटो किन म येशूसँग नपुगौँ भनेर उनले गवाही दिएका छन्। नोस्ट्राडामसलाई संसारले चिन्छ। नोस्ट्राडामसले आफ्नो जीवनको अन्त्यमा येशू ख्रीष्टमा विश्वास गरे। येशू ख्रीष्ट उहाँको वचन अनुसार बौरी उठ्नु भएको छ। तपाईँको जीवनमा जे जे कुराहरू अहिले यो समयमा मरिराखेको छ, विश्वास गर्नुहोस्, सबै थोकको पुनरुत्थान हुनेछ। भविष्यमा तपाईँको पनि पुनरुत्थान हुनेछ। येशूको यसरी पुनरुत्थान भयो। छैटौं प्रमाण चाहिँ येशूलाई विश्वास नगर्ने मानिसहरू थिए। प्रेरितको किताब तपाईँले 1:10 र 11मा जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक लाएर आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लगाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए। तिनीहरूले भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहन्छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा गइरहनु भएको देख्यौ, त्यसरी नै उहाँ फेरि एक दिन आउनुहुनेछ भनेर भने। सातौं प्रमाण चाहिँ स्वर्गदूतहरू छन्। तपाईँले मत्तीको किताब 24 अध्यायको 4देखि 8 र मत्ती 28को 6मा त्यहाँ हेर्न पाउनुहुन्छ, देख्नुहुन्छ। किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नुभएको छ, आओ उहाँलाई राखिएको ठाउँमा हेर, स्वर्गदूतले भने। आठौं प्रमाण स्त्रीहरू थिए। लुकाको किताब 24को तपाईँले 1देखि 3मा पाउनुहुन्छ। चियानभित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। नवौं प्रमाण चाहिँ येशूका चेलाहरू आफै थिए। लुका 24को 11-12मा तपाईँले पाउनुहुन्छ। पत्रुस उठेर चियानमा दौडेर गए र निहुरेर हेर्दा सुती कपडाका पट्टीहरू मात्र देखे। त्यो घटना देखेर अचम्म मानी उनी गइहाले। दशौं प्रमाण सम्पूर्ण समुदायहरू थिए। लुकाको किताब तपाईँले 24 अध्यायको 50देखि 53का पदहरू र प्रेरित 1को 11मा तपाईँले पाउनुहुन्छ। त्यहाँ भनेको छ, हे गालिलीका मानिसहरू हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहन्छौ? यही येशू जो तिमीहरूबाट स्वर्ग लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा लगिरहेको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ भनेर यहाँ लेखिएको छ। यी आदि कारणहरूले गर्दा हामी येशू ख्रीष्टको पुनरुत्थानमा अथवा ईस्टर चाहिँ खुसीका साथ मनाउँछौँ। येशूको ईस्टर वा पुनरुत्थान मनाउँदा हामी खुसी यसरी हुनुपर्छ कि हामी पनि खुसी प्रभु येशूको पुनरुत्थानमा हुँदाहुँदै येशू ख्रीष्टको पुनरुत्थानमा हामीले खुसी मनाउँदा मनाउँदै हामीले पनि हाम्रो पछि हुने पुनरुत्थानको आफै खुसी मनाइरहेका हुन्छौँ भनेर ईस्टर मनाउनुपर्छ। र येशूको पुनरुत्थान भयो, यदि तपाईँले चाहनुहुन्छ भने तपाईँको पनि भविष्यमा पुनरुत्थान हुनेछ। अनि म तपाईँहरूलाई यसो भनेर येशूको रगतमा चाहिँ येशूको रगतले सबैको पापबाट छुटकारा गराउँछ, येशूको रगतले तपाईँ र मलाई उद्धार गराउँछ, येशूको रगतले तपाईँ र मलाई शान्ति दिलाउँछ, येशूको रगतले तपाईँ र मलाई अनन्त जीवनमा लगेर जोड्छ। उहाँले हामीलाई हाम्रो पापबाट छुटाएर अनन्त जीवन लैजानको लागि क्रुसमा क्रुसिफाइड भएर चियानमा गाडिएर अनि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। अनि यसलाई ईस्टर सन्डे भनिन्छ। आजभन्दा 2000 वर्ष पहिला उहाँ यसरी बलिदान भएर बौरी उठ्नु भएको घटना छ। म यहाँहरूलाई यो कुराको जानकारी दिँदै इस्टरको सबैलाई शुभकामना भन्न चाहन्छु र तपाईँले अझै धेरै कुरा इस्टरको बारेमा बुझ्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ, मानिसलाई बताउन सक्नुहुन्छ, तपाईँले विश्वास गर्न सक्नुहुन्छ भन्दै तपाईँलाई इस्टरको शुभकामना दिँदै बारक मोर भन्न चाहन्छु।